राष्ट्रिय जनमोर्चाका नेता बोमबहादुर खत्रीज्यूलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज हामी तपाईँसँग समसामयिक राजनीतिक विषयदेखि लिएर खास गरिकन प्युठानको सेरोफेरो को राजनीतिक अवस्थाको विषयमा अलिकति कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त तपाईँ यो नेकपा मसालको राजनीतिमा कसरी आकर्षित हुनुभयो, यस विषयमा के बताइदिनुहोस् न।
मैले प्युठानको मुक्ति माध्यमिक विद्यालयमा पढेको हुँ। त्यो विद्यालय भनेको अब मोहनजीले जुन शिविर सञ्चालन गरेको विद्यालय पनि त्यही हो, 3 महिने। त्यहाँ भएका सबै शिक्षकहरू वामपन्थी थिए। त्यसो हुनाले मेरो पढाइ त्यहीँ भएको हुनाले अब वामपन्थी शिक्षकहरूको आचरण, उहाँहरूको कुराकानी सबैले म आकर्षित भएर विद्यार्थी कालदेखि नै करिब 8 क्लासमा पढ्नेदेखि नै मैले पार्टी प्रवेश त 25 सालमा गरेको हुँ, तर चाहिँ म 22-23 सालदेखि नै यो पार्टीप्रति आकर्षित थिएँ। त्यो प्युठानको एउटा वामपन्थीहरूको गढ भएको स्कुल थियो। त्यसो हुनाले म मसालप्रति आकर्षित भएर यो पार्टीमा प्रवेश गरेको।
अब यो शिक्षककै प्रसङ्ग निकाल्दाखेरि अहिले यो एउटा विषय संसदमा पनि यो विधेयक छ कि शिक्षकहरूले राजनीति गर्न हुन्न भन्ने खालको कुरा आइरहेको छ। यो विषयलाई के लाग्छ तपाईँलाई, राजनीति गर्न हुन्न या कसरी गर्नुपर्छ भन्ने लाग्छ?
होइन, यो शिक्षकहरूलाई राजनीति गर्न हुन्न भन्ने जुन सवालको कुरा उठेको छ, हो, शिक्षकले 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा पठन पाठन गर्ने बेलामा राजनीतिक गतिविधि गर्न हुँदैन। त्यसले विद्यार्थीहरूको पढाइदेखि लिएर सबै चिजमा असर गर्छ। तर 10देखि 4 बजाइसकेपछि शिक्षकहरूले अवश्य पनि उनी एउटा बौद्धिक वर्ग पनि हुन्, देश कता हिँडेको छ, जनताको आवश्यकता के छ, यी सबै विषयलाई मध्यनजर गरेर शिक्षकले राजनीति गर्नुपर्छ। विगत पञ्चायत कालमा पनि देशभित्र प्रमुख राजनीतिक दलहरू देशभित्र थिएनन्। बनारस, गोरखपुर यो दुईटा केन्द्रहरूमा सीमित थिए। वास्तवमा जनतालाई चेतनशील बनाउनेदेखि लिएर यी सबै कुराहरू विगतमा के भने शिक्षकहरूले गर्दै आएका हुन्। आज जुन प्रकारको शिक्षकहरूले राजनीति गर्न हुन्न, उसको पठन पाठन ठिक छैन, उसको आचरण ठिक छैन भने एउटा कुरा हो, नत्र शिक्षक जस्तो प्रबुद्ध वर्गले देश र समाजमा एउटा आफूले बुझेका कुराहरू सिकाउनुको निमित्त स्वयं उसले शिक्षकले राजनीति बुझ्नु पनि पर्ने हुन्छ र देश र जनतालाई त्यो ढङ्गले अगाडि लैजानको निमित्तको शिक्षकको अहम भूमिका छ। त्यो शिक्षकले राजनीति गर्नुहुन्न भन्ने यो भनाइ सही होइन।
अनि यो के भन्छन् भने यो खास गरी सामुदायिक स्कुलहरूमा साधन स्रोतको सबै व्यवस्था छ, तर शिक्षकहरूले सही ढङ्गले नपढाएको कारणले सामुदायिक स्कुलको शिक्षाको स्तर खस्कियो भन्ने आरोप छ नि, यसबारे के भन्नुहुन्छ?
अनि यसमा मुख्यतया के भने सामुदायिक विद्यालयमा म पढाउने जो शिक्षकहरू छन्, अब अहिले पनि आजको 21औँ शताब्दीको युगमा पनि हामीले पढ्दाखेरि म्याथ र साइन्स पढाउने टिचर नेपालमा थिएनन्। बनारस आएर पढाउनुहुन्थ्यो उहाँहरूले, हामीले त्यताबाट सिकेका हौँ, पढेका हौँ। अहिले पनि तपाईँको साइन्स र म्याथ पढाउने टिचरको थुप्रै ठाउँमा दरबन्दी खाली छ। शिक्षक पेसामा अब साइन्स म्याथ पढेका शिक्षकहरू आकर्षित छैनन्, उनीहरू त्यता जानुभन्दा अन्य पेसामा जाने कुराहरू भइरहेछ एकातिर। अर्कोतिर विद्यालयमा शिक्षकको तलब दिनु मात्रै पर्याप्त कुरा होइन, विद्यालयको भौतिक पूर्वाधारका कुराहरू अनि विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी दिने कुराहरू, ती कुराहरूमा सरकारले अहिले पनि कन्जुसाइ गरेका छ। अहिले वास्तवमा जनताहरू चाहिँ पिल्सिएका छन्, उनीहरूले विद्यालय खोलेका छन्। मलाई याद छ, म त्यति बेला 55 सालमा जीविस सभापति थिएँ। 56 सालपछि अब शिक्षक दरबन्दी विद्यालयलाई स्वीकृत गर्ने कुराहरू चाहिँ भइरहेको छैन। तपाईँ विद्यालयमा खोज्नुभयो भने 18 थरी शिक्षकहरू छन्, बाल विकासदेखि लिएर हरेक प्रकारका, र ती शिक्षकहरूलाई पनि के भने दरबन्दी दिएको छैन। अब विषय अनुसार त्यसलाई अगाडि लाने कुराहरू भएको छैन। त्यसले गर्दाखेरि पठन पाठनमा केही कमजोरी छ र भौतिक पूर्वाधार विकासमा कुनै पनि सरकारले दिँदैन। सबै केही एक दुईवटा कोठा, दुई चारवटा कोठा बनाउन दिए पनि अधिकांश के भने त्यहाँका जनताहरूले नै श्रमदान गरेर आफ्ना छोराछोरी पढाउनको लागि उनीहरूले विद्यालय भवन बनाउनेदेखि लिएर त्यसका पूर्वाधारका काम गर्नेदेखि लिएर सबै कुरा जनतामाथि मार परिरहेको छ। यसकारणले शिक्षकहरूको तलब दिनु मात्रै पर्याप्त हुँदैन, त्यसका निमित्त आवश्यक पूर्वाधारदेखि सबै चिजहरू दिनुपर्ने जरुरी छ। त्यसो भएको हुनाले अहिले होलान् केही शिक्षकहरू त्यस्ता पनि होलान्, तर अधिकांश शिक्षकहरू इमान्दार हुनुहुन्छ, उहाँहरूले विद्यार्थीलाई पठन पाठन गर्नुभएको छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा अब अलिकति पैसा भएका मान्छेहरू, अब एउटा कुरा के छ भने अहिले परिवार नियोजनको कारणले बच्चा बच्ची एउटामा सीमित, दुईटा भन्दा जन्माउने कुरा चाहिँ छैन। तिनलाई पनि अहिले पैसा छ भने उनीहरूले बोर्डिङ स्कुलतिर पठाउने गर्छन्। बोर्डिङ स्कुलका टिचरहरू अब सबै मैले त कमजोर छन् भन्न खोजेको होइन, थोरै तलब दिएर चाहिँ घोटाउने काम मात्रै हुन्छ, विद्यार्थीको चाहना अनुसार त्यसलाई पढाउने कुरा चाहिँ हुँदैन। तथापि त्यो अहिले सामुदायिक विद्यालय चाहिँ को जुन गुणस्तर हो यो खस्केको छ। यसलाई सुधार गर्नलाई सरकारले त्यहाँ पढाउने शिक्षकहरूलाई 1-1.5 वर्षमा रिफ्रेस ट्रेनिङहरू दिने, तिनीहरूलाई अब समय अनुसारको एउटा उनीहरूलाई प्रमोसन गर्ने, यी कुराहरूमा पनि सरकारले कन्जुसाइ गरेको छ। त्यसका कारणले आज शिक्षाको गुणस्तर ह्रास भएको छ। त्यसको सबै जवाफदेहिता भनेको अब सरकारको हो, किनभने हामीले संविधानमै शिक्षालाई चाहिँ मौलिक अधिकारभित्र राखेका छौँ। र अहिले जो राज्यको पुनर्संरचना भइसकेपछि अब स्थानीय सरकार अथवा स्थानीय नगरपालिका, गाउँपालिका केही केही क्षेत्रहरूमा त्यहाँ राजनीतिकरण प्रशस्त भएको छ। राम्रा शिक्षकहरूलाई सरुवा गरेर फ्याँक्ने, आफ्नो दलको कम पढेको नजान्ने मान्छेहरूलाई राख्ने कुराहरूमा पनि अब केही गाउँपालिका नगरपालिका अछुत छैनन्। तर यो कुरा सबै चाहिँ रोक्न जरुरी छ।
तपाईँ अब यो राजनीतिमा लागिसकेपछि अब प्युठानको अब जीविस सभापति पनि बन्नुभयो।
हजुर।
अब त्यो करिब करिब 25 वर्ष पहिलाको कुरा भन्नुभयो होइन?
हजुर।
अब तपाईँको पालामा त्यो जीविस सभापति हुँदाखेरि के कस्ता कामहरू गर्नुभयो, त्यो संस्मरणमा के के छन्?
उति बेला जिल्ला विकास समितिको जिल्लाको सम्पूर्ण विकास लाई अगाडि जाने जिम्मेवारी थियो। सबै जनप्रतिनिधिहरूले छनौट गरेर लाइन एजेन्सी भन्छन्, विकासीय अड्डाहरूले पनि उनीहरूका सम्पूर्ण कार्यक्रमहरू जिल्ला विकासमा ल्याएर पेश गर्न पर्थ्यो। त्यो पास भएपछि मात्रै अगाडि लाने गर्थे। तर आज त्यो प्रकारको कुरा छैन। त्यस भएर हिजो जिल्ला विकासको अधिकार चाहिँ प्रशस्त मात्रामा थियो। सम्पूर्ण जिल्लाको विकास निर्माणदेखि लिएर सबै कुराहरू गर्ने थलो, राजनीतिक बहस गर्नेदेखि लिएर योजना छनौट गर्ने हरेक प्रकारका काम गतिविधिमा उति बेला अहम भूमिका थियो। र हरेक केन्द्रका योजनाहरू पनि जिल्ला विकास समितिले पास गरेका योजनाहरूलाई मात्रै केन्द्रले, योजना आयोगले र सम्बन्धित मन्त्रालयहरूले तिनीहरूले पास गरेर त्यो ढङ्गले अगाडि लाने कुराहरू थियो। तर अहिले अब समन्वय समिति छ, त्यसको अधिकार छैन, त्यहाँ कर्मचारीहरू छैनन्, प्राविधिक छैनन्, अनुगमनको जिम्मा दिएको छ। त्यो जिम्मा गाउँपालिका र नगरपालिका जनप्रतिनिधिहरूले टेर्दैनन्। उनले जतिसुकै बदमासी गरे पनि अहिलेको समन्वय समितिको जुन व्यवस्था गरेको छ त्यसका कुनै पनि अधिकारहरू छैनन्। त्यसले गर्दाखेरि हिजो विगतमा जिल्ला विकास समितिको जुन जिल्लाको विकास निर्माणमा जुन अहम भूमिका रहन्थ्यो त्यो भूमिका अहिलेको समन्वय समितिमा छैन। विगतमा जीविसा मार्फत नै सम्पूर्ण कुराहरू विकास निर्माण हरेक प्रकारको जिल्लालाई कुन ढङ्गले अगाडि लाने योजनाहरू जनप्रतिनिधिहरूद्वारा जिल्ला सभाले पारित गरेर छलफल गरेर गाउँसभामा त्यो प्रकारको छलफल हुन्थ्यो, त्यो कुरा जिल्ला सभामा जान्थ्यो। जिल्ला सभाले पास गरिसकेपछि सबै विकासे अड्डाहरूमा हामी त्यही थ्रु, अब कुनै कुनै कार्यालय प्रमुखहरूले बदमासी गर्यो भने मलाई सम्झना छ, सडक कार्यालयको डिभिजनको प्रमुखले टेर्दै टेरेन। म सिधै आएर काठमाडौँ आएर चाहिँ स्थानीय विकास मन्त्रालयमा कुराकानी गरेँ, यो के मान्छे तपाईँले पठाउनु भएको छ, हामीलाई टेर्दैन, कुन ढङ्गले यो त्यहाँ गर्ने, उसको मन परी गरेको छ भन्ने कुरा भइसकेपछि केन्द्रले स्पेसल चिठी पठाएर उसँग स्पष्टीकरण लिएर अर्को सालदेखि चाहिँ जति पनि डीहरू चाहिँ जाने गर्थे उनीहरूले पनि अरू सम्पूर्ण विकासे अड्डाहरूले त अगाडिदेखि ल्याउने गर्थे। विशेष गरेर सडक डिभिजनमा त्यस्तो प्रकारको समस्या देखेपछि त्यसलाई पनि एउटा चाहिँ जिल्ला विकास मार्फत लाने भनेर हामीले त्यो प्रकारको कुराहरू गरेका थियौँ।
अनि यो अब तपाईँ सभापति भएकै बेलामा देशमा माओवादीहरूको यो द्वन्द्व थियो त्यहाँ, तपाईँहरूले के बिहोर्नुभयो?
हजुर,
किनभने त्यहाँ 21 जना अपहरण गरे जस्ता थुप्रा 22 जना अपहरण गरेको आए।
22 जना।
तपाईँहरूको यो राष्ट्रिय जनमोर्चाको र त्यो माओवादीको त्यतिखेरको सम्बन्ध कस्तो थियो? तपाईँहरूले के कस्ता त्यो ज्यादतीहरू बिहोर्नुभयो?
अब त्यति बेला प्युठानमा म सभापति भएपछि यो युएनडिपीबाट सञ्चालित 5वटा परियोजनाहरू लगेको थिएँ। त्यसमध्येमा आरसिआइडब्लु कामको लागि खाद्यान्न कार्यक्रमले गाउँ गाउँमा अब घोडेटो बाटो, गोरेटो बाटोदेखि लिएर मोटरेबल बाटोहरू पनि निर्माण गर्छ। जिल्लाबाट त्यहाँ चामल पठायो, कहिलेकाहीँ चामल लुटिदिने माओवादीले, जाली ल्याएर पठायो, उनले कहाँ बोलेका छन् कुन ठाउँमा हो जाली पनि लुटिदिने। त्यसो हुँदाखेरि धेरै पटक माओवादीसँग त्यसको इन्चार्जसँग मेरो पटक पटक भेटेर मैले कुराकानी गरेँ, यो तपाईँहरूको बदमासी गर्दैन भएन। अनि एउटा चाहिँ यो गाउँ गाउँमा जाने एउटा कार्यक्रम पठाएको थियो, त्यो पठाएका कर्मचारीहरूलाई अपहरण गरिदिने, बढी चन्दा मागिदिने, त्यसले गर्दाखेरि काम गर्न अलिकति अप्ठ्यारो भयो। अनि उहाँहरूको माग के रह्यो भन्दाखेरिमा हामी लुट्दैनौँ, हामीलाई काम दिनु पर्यो, डाइरेक्टली म तपाईँलाई काम दिन सक्दैन, उपभोक्ता समिति मार्फत तपाईँहरूले काम गर्नुहुन्छ भने तर हाम्रो निगरानीमा गर्नुपर्छ भनिसकेपछि पछि त्यसलाई अलिकति सहज बनाउने कुराहरू पनि भयो। तर पनि जनप्रतिनिधिहरूलाई समग्र अब जिल्लाका जिल्लामा त यस्तो भयो, रोल्पासँग जोडेको जिल्ला, एमाले काङ्ग्रेसका सबै चाहिँ नेतृत्व लेभलका मान्छेहरू त सबै काठमाडौँ आए, कोही चाहिँ सदरमुकाममा केन्द्रित भए। अब नेपाली काङ्ग्रेसका केही मान्छेहरूलाई उनीहरूले काटे पनि, चन्दा पनि मागे, काटे, त्यो सबै कुराहरू उनीहरूबाट हुने गरेका थियो। र कैयौँचोटि माओवादीलाई ल्याएर तपाईँलाई एउटा सम्झना छ होला, यो लिस्ने काण्ड भयो, त्यो काण्डमा डिएसपीको खोरमा ल्याएर राखेको माओवादीलाई साङ्लाले बाँधेर मैले कतैबाट थाहा पाएँ। थाहा पाएपछि उसलाई लगेर हेलिकप्टर लगेर खसालेर मार्ने अनि लास धेरै देखाउने भन्ने कुराहरू पनि भयो। त्यो थाहा पाइसकेपछि म गएर त्यसको सिडिओसँग, मेजरसँग, डिएसपीसँग कुराकानी गरेँ। ठिक छ, बन्दुकको लडाइँ हो, गाउँमा लड, दुवैसँग हात हतियार छन्, त्यसमा हामी बोल्दैनौँ, तर पौडेर ल्याएर थुनेको मान्छेलाई ल्याएर त्यो मार्ने कुरा त यो त राम्रो भएन भनेर मलाई अब अलिकति बढी सङ्घर्ष गर्नु पर्यो। त्यही सङ्घर्षको दौरानमै मलाई बिबिसीले त्यो कुरा कता कताबाट थाहा पाइसकेपछि सिधै लन्डनबाट मलाई 15-20 मिनटको समय माग्नुहोस् भन्यो। लिस्ने घटना भयो, 10-12वटा हेलिकप्टर छ, तिनीहरूले चाहिँ माथिबाट 81ले पहरानु विभिन्न गाउँनु चाहिँ बमबारी गरिरहेको छ। म जान खोजेँ तर मलाई चाहिँ दिन चाहिँ प्रहरीले दिएन। अनि खेतबारी हुँदै म सबै ठाउँ पुगेँ। पुगेर त्यहाँ को को मान्छे मारेको छ, के के छ, को माओवादी हुन्, को राप्रपा हुन्, को अन्य प्रकारका मान्छे हुन् भन्ने कुरा चाहिँ बुझ्नलाई म त्यहाँ आखिरमा पुगेँ। अनि बिबिसीले मलाई अन्तर्वार्ता दियो। यतातिर गिरिजा प्रधानमन्त्री अब त्यो पुरा लिस्नेमा चाहिँ पुरै कृष्ण महरा मर्यो, दीपक केसी मर्यो, वर्षमान मरे भनेर प्रचार गरिरहने, हजारौँको तादादमा चाहिँ मान्छे मार्यो भने प्रचार गर्ने।
त्यसो हुँदाखेरि मैले सिधै इन्टरभ्यू दिएँ, म पुगेको छु, दुईजना राप्रपाका मान्छे छन्, माओवादीहरू फल्ना फल्ना ठाउँमा सरोदारीमा 3 जना, सारीमा 3 जना, 6 जना, त्यसपछिबाट यो विजयनगर गाविसमा 3 जना, 9 जना, 11 जना मान्छे मर्या हुन्। तर जुन स्पटमा माओवादीले खान लागेको कुरो पनि सत्य हो, माथिबाट हेलिकप्टरले बम पड्काएको पनि सत्य हो, तर चाहिँ त्यो माथि त्यति बेला जुन यो हेलिकप्टर चलाउने नेपाली पाइलट थिएनन्, रसियन पाइलट, उसको मारक क्षमता 1 किलोमिटर, उसले उडाउने कहाँबाट भने 1200 मिटरबाट, तलबाट फाल्यो, माओवादीले हान्यो भने त आफू मरिने भयो। त्यसो हुँदाखेरि म कैयौँचोटि विद्यालयमा पढेँ, मसिना त्यो तिनी छर्रा टिनमा पर्दाखेरि खेतर गरेर त्यस्तो प्रकारको आउने, अब त्यसले लायो भने अब त्यसको मार्ने क्षमता त सकिसकेको हुन्थ्यो। त्यस कारणले यतिवटा लगाएर बम पड्कायौँ, यतिजनाले यति मर्छ भनेर त्यो प्रकारको कुरा हुँदाखेरि डिएसपी सिडिओ मेजरसँग मेरो धुमधाम भयो। तिमीहरू गएछौ कोही? कोही गएन। म त गएर आएँ, लास पनि गनेर आएँ, को को मान्छे हुनु भने त्यो पनि मसँग प्रमाण छ। यस्तो बोल्दैन भएन उनीहरूले भने। त्यसको ठिक अर्को दिन सिडिओ क्वार्टरमा गएर चाहिँ प्रेसर कुकर बम फालेछ। फाल्दाखेरि ढुङ्गाको छानो त्यो त त्यहाँ फालेपछि त्यो ढुङ्गाको चरमा अड्केछ, पड्केन हेर्नुहोस्। त्यहाँबाट त एलडिओ नबस्ने, सिडिओ नबस्ने, इन्जिनियर, म त्यो जीविसा उसमा एउटा गेट पाले, एउटा मेरो भान्सेदेखि बाहेक साँझ नपर्दै दौडेर गएर उनी सुरक्षित भएर बस्ने त्यस्तो प्रकारको कुराहरू पनि हुन्थ्यो। साँझमा बन्दुक पड्किने भने निद्रै लाग्दैन थियो। अब यसको उसमा हाम्रो माओवादीहरूसँग धेरै ठाउँ हाम्रो टसल भयो। जब सप्तमीको दिनमा उनीहरूले 22 जना कार्यकर्ताहरूलाई अपहरण गरे, त्यसपछि पार्टीले खोज तलास अभियान तय गर्यो। त्यसको मूल नारा चाहिँ हामीले गाउँ गाउँमा जाँदाखेरि माओवादीहरू होसमा आऊ, गरिब जनता नसताऊ भनेर त्यति बेला त्यो नारा उ गरेर हामी अब 100, 150, 200, 250, कोही ठाउँमा 500 हामी जिल्लाभरि पुरै चाहिँ हिँड्यौँ। अन्तमा उनीहरूले त्यो हाम्रो 22 जना कार्यकर्ताहरूलाई पटक पटक गरेर छोड्दै छोड्दै बाँकी 6 जना हुनुहुन्थ्यो, उहाँलाई म बुझ्न गएँ माओवादीहरूबाट। माओवादीहरूबाट मैले बुझेँ, बुझेर सिधै बुटवलमा आएर पत्रकार भेटघाट गरेँ। केन्द्रमा आइयो। अब कति खर्च होला र त्यो रिपोर्टर्स क्लबमा कति मान्छे आउलान् र भनेको त रिपोर्टर्स क्लबमा खुट्टो टेक्ने ठाउँ भएन। हामीले 5-7 हजारले पुग्छ भने त त्यही समोसा र चिया कफी खुवाउँदा पनि पार्टीले पनि थुप्रै खर्च बेहोर्न पर्यो। त्यसपछिबाट चाहिँ त्यति उनीहरू अलि अलि हच्केर अलिकति उनीहरू पछि गए। तैपनि के भने उनीहरूको पक्षमा पनि हामीले काङ्ग्रेस एमाले जस्तै हामीले हाम्रो त स्पष्ट कुरा थियो, हामी खुराकी पनि दिँदैनौँ, सुराकी पनि गर्दैनौँ। त्यो भएको हुनाले कैयौँ ठाउँमा माओवादीहरू बच्ने कामहरू पनि हाम्रो तर्फबाट हामीले थाहा पाएसम्म तिनीहरूलाई अब गोप्य रूपमा सूचना दिने कुरा त गरिन्थ्यो, तर प्रशासनमा फल्ना ठाउँ माओवादी छन्, मलाई कैयौँचोटि 100-150 माओवादीले घेरेका छन्, घन्टौँ त्यसो गरेका छन्, कन्चेटमा पेस्तोल राखेका छन्। तर पनि के भने अब मैले तिनको लिडरहरूसँग कुराकानी गरेँ, सबै चिजहरू गरेँ। त्यसले गर्दाखेरि माओवादीको द्वन्द्वमा प्युठानमा त्यति बढी क्याजुअलिटी भएन, एउटा त्यो लिस्ने काण्डको हुँदाखेरि मात्रै भयो, नत्र भने त्यति धेरै माओवादी पनि मरेनन्, त्यति धेरै बढी जनताहरू पनि मर्ने कुरा भएन। त्यसको मुख्य कारण भनेको हाम्रा कारणले, हाम्रो गतिविधिले, हाम्रा कार्यक्रमहरूले के भने माओवादीहरू पनि के भने अलिकति लचकता अपनाउन उनीहरू बाध्य भएका।
तपाईँहरूले अब त्यस्तो द्वन्द्वकालमा पनि अब सन्तुलित भूमिका खेलेर सङ्गठनलाई यहाँसम्म ल्याउनु भयो।
हजुर।
अहिले त्यहाँ प्युठानमा मसालको राष्ट्रिय जनमोर्चाको अवस्था के छ?
अब अहिले अब कुनै जमानामा त राष्ट्रिय जनमोर्चाले देशभरिमा 5वटा सांसद पनि जित्या हो। बागलुङ र प्युठान जिल्ला विकास समिति दुई दुई पटक हामीले निर्माण गऱ्यौँ। अहिले भन्नुपर्दा अब हाम्रा गतिविधि त लगातार अगाडि गएका छन्, तर चाहिँ अब यो सैद्धान्तिक रूपले जबसम्म मान्छेको चेतना स्तर वृद्धि हुँदैन तबसम्म अब चाहिँ अलिकति पलायन हुने। हिजो 46 सालको आन्दोलनपछि प्युठानमा ढुङ्गामाटो पनि मसाल थियो, तर अहिले हाम्रै पङ्क्तिबाट केही मान्छेहरू चाहिँ अब अन्य पार्टीमा गएको हुनाले तैपनि हामी दोस्रोमा थियौँ गएको चुनावमा। अब हामी अहिले चौथो स्थानमा छौँ। तर पनि के भने त्यहाँका सम्पूर्ण गतिविधिहरू अब यो सरकारका जस्तो सिडिओ, डिएसपी, मेजर पटक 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 हामीसँग भेट्ने, कुराकानी गर्ने, अरू दलहरूले फ्याक्ट रूपमा त्यहाँ उनीसँग गएर उनको काम त चाकरी गर्ने हो। त्यहाँ कमजोरी भयो भने हामी त्यसको विरुद्धमा प्रशासनसँग जाने गर्छौँ। किनभने हामीले त अब उनीहरूले खाएको घुस माग्ने कुरा पनि भएन, हामीले अन्य प्रकारको सताउने कुरा पनि भएन। तपाईँहरू इमान्दारीपूर्वक काम गर्नुहोस्, जनताको पक्षमा कुनै पनि योजनामा भ्रष्टाचार नगर्नुहोस् भन्दा भन्दै पनि के भने अब कुनै हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले घुस खाने कुरा पनि भयो। एउटा अध्यक्षलाई हामीले 1 तोला सुन 20,000 पैसा लिएको बापत हामीले पार्टीबाट निष्कासन गर्यौँ। त्यही मान्छेलाई यो शङ्कर पोखरेल अहिलेका महासचिव गएर चाहिँ त्यसमा चाहिँ पार्टी प्रवेश गराउने कुरा भयो, त्यहाँ भिडन्त भयो। हाम्रो दिवंगत खगलाल गुरुङदेखि लिएर साथीहरू घाइते पनि भए, कसैका हात पनि भाँचे। अब त्यसले गर्दाखेरि के भने अलिकति अब केही अन्तबाट हुन्न भए पनि किन झुट्टा आश्वासन दिने कुराहरूले गर्दाखेरि मान्छे अहिले के भने 5 वर्ष मान्छे पहिले जस्तो त्यो प्रकारको पनि छैन। अहिले अब बाटोघाटो जस्तो खलङ्गाबाट म दाङबाङ लामीदमारा पुग्नु पऱ्यो भने मलाई 2000 रुपियाँ दाम भाडा लाग्छ। हिजो हामी दौडेर मकै भट्ट फुटेर कार्यकर्ताहरूको जुन प्रकारको स्पिड थियो त्यो स्पिडमा ह्रासका कारणले पार्टीका नीति सिद्धान्तहरू हामीले कार्यक्रम लगातार लाँदा लाँदै पनि अहिले पहिलेको तुलनामा अलिकति हामी थोरै कमजोर भएका छौँ। यसमा ऐपछि मन्टो हल्लाउँछन्, गएका मान्छेहरूले पनि कुरा गर्छन्। अब मसाल राष्ट्रिय जनमोर्चाले भ्रष्टाचार गर्दैन, घुस खाँदैन, जनताको पक्षमा काम गर्छ भन्ने कुरो छ। तर त्यो हुँदाहुँदै पनि के भने अवसरवादीहरू केही मान्छेहरू पार्टी छोड्नका कारणले, अब केही पार्टी फुटका कारणले पनि एकचोटि अब केबिजी अब यो तेस्रो धार भनेर जाने बेलामा पनि हाम्रो दक्षिणतिरको हंसपुर अनि पछि बड्डाँडा र बाङ्गेसालका तिनवटामा तिनटैमा हामीले जिते हो। तर पनि के भने उहाँले लगेर हाम्रा कार्यकर्ता त भ्रममा पारेर लानुभयो, न त्यसलाई जोगाउनु हो। आखिरमा तिनीहरू उहाँहरूको क्रियाकलाप देखेर आखिरमा एमालेतिर आकर्षित भए, अन्य पार्टीतिर आकर्षित भए र माओवादीतिर पनि त्यो प्रकारको हुइमा आयो। त्यसले गर्दाखेरि हामीले जुन जति ढङ्गले भण्डाफोरको नीति अपनाए पनि जनताको चेतना स्तर अलिकति कमजोर भएका कारणले तर पनि हामी प्युठानको प्रमुख शक्तिभित्रै पर्छौँ। हरेक गतिविधिमा हाम्रो त्यहाँ अहम भूमिका हुन्छ। सर्वदलीय बैठकदेखि लिएर हरेक ठाउँमा अब मसालले के बोल्छ, अरू त प्रशासनको विरोध गर्न, डिएसपीको विरोध गर्न सक्दैनन्, सिडिओको गर्न सक्दैनन्। अब सडकको उसलाई एउटा योजना पारिदिएपछि उनी मक्क परिहाल्छन्, अरू जति भ्रष्टाचार गरे पनि भयो। तर हामीले के भने लगातार रूपमा त्यो ढङ्गले समन्वय गर्ने, अगाडि जाने कुराहरू गरेका छौँ। तथापि जनाधार राम्रै छ। अब खास गरेर नयाँ युवा पिँढीहरू जसले अब राजनीतिको बारेमा बुझ्न पनि नचाहने, सिद्धान्तको बारेमा अध्ययन गर्न नचाहने, त्यस्ता खालका अवसरवादीहरू अब कहिले माओवादीतिर कुर्छन्, कहिले एमालेको टिको लाउँछन्, कहिले राप्रपातिर जान्छन्। अब हुँदाहुँदै रवि लामिछानेको पार्टीमा प्युठानमा केही थिएन, एउटा चाहिँ चुनाराको बाहुन उठेको 4000 भोट लैदियो भनेर। किनभने क्याम्पसमा पढ्ने केटाहरू घर गएर आफ्नो भोट त हाले हाले, बाजे बोईको भोट पनि के भने आँखा देख्दैनन् भनेर अब बाउ मसाल छ, आमा मसाल छन्, उहाँ गाउँभरि प्रचार गर्न हिँड्या। काठमाडौँबाट आएको नातिले के भने बाजे बोईको सुद्धा टिकट चाहिँ स्वतन्त्रमा हाल्यो। अब यस्तो प्रकारको चिजहरूले गर्दाखेरि अलिकति तैपनि अब प्युठानमा हामी मुख्य शक्तिकै रूपमा अहिले पनि हामी सत्ताबाट बाहिर छौँ। मसाललाई उनले सत्ताधारी भन्छन्, किनभने प्रशासनसँगको डिलिङदेखि लिएर विकास निर्माणमा हामी त्यो ढङ्गले काम गर्ने हुनाले अब जनताका काम पनि लगातार गरेका छौँ।
र जति हामीले विगतमा दुई पटक सभापति भएर सांसदहरू नवराज हरिजी हुँदाखेरि कामहरू भए, मुख्य कुरो के भने त्यसलाई हामीले राजनीतिकरण गर्न चुक्यौँ। मलाई त्यो त्यहाँ कमजोरी भयो जस्तो लाग्छ। अरूले सानो खानेपानीको एउटा पाइप दिनु पऱ्यो भने उपभोक्ता समिति बन्नेलाई हाम्रो रसिद काट, तँलाई 500 मिटर पाइप दिने भनेर हामी त त्यसो भन्दैनौँ। हामी योजना दिन्छौँ, त्यहाँ जान्छौँ, काम गर्छौँ। जनताका नागरिकतादेखि लिएर हरेक प्रकारका प्रशासनिक काममा पनि उनीहरू त्यत्तिकै अनाकमा त्यहाँ थुन्ने भने त्यसको प्रतिरोध हामीले गर्छौँ। तर तेरो प्रतिरोध हामी गर्छौँ, तँलाई जोगाउँछौँ, तर रसिद काट भनेर हामी भन्दैनौँ। त्यो हाम्रो नैतिकता पनि भएन। तर के हो त भने यिनीहरूले खास गरेर चाहिँ अझ माओवादीहरूले परिवारमा भएको द्वन्द्व, अनमेल, यसलाई चाहिँ पनि क्यास गर्ने कुराहरू चाहिँ भयो। अब हुन त यी माओवादीको पनि त्यो प्रकारको स्थिति त्यति छैन, केही सीमित गाविसमा मात्रै छन्। तर पनि के हो भने एमाले काङ्ग्रेसहरूले त्यो बदमासी गर्ने। अझ डाक्टर गोविन्द पोखरेलले यहाँ विद्यालयका झोलादेखि लिएर हरेक प्रकारका चिजहरू आइएनजिओबाट बोकेर चाहिँ 5-6 महिनामा त्यो प्रकारको अब एउटा झोला पायो छोरीले, नातिले पायो भने त ऊ त मक्ख भइहाल्यो, भोट त कता हाल्ने भने त्यता हाल्ने भयो। अब कसले हामीलाई अप्ठ्यारो परेर जोगायो, कसले विकास निर्माण ल्याइदियो भन्ने कुरा त्यसलाई छानबिन गर्ने जनप्रतिनिधिको काम भनेको निस्वार्थ भावले, किनभने राजनीतिक पेसा त होइन, यिनीहरूले अकुत सम्पत्ति कमाखान्, भ्रष्टाचार गरेखान्, त्यही चिजहरू ल्याएर यहाँ बाँडेखान् भन्ने कुरा छानबिन गर्ने, छुट्याउने कुरा चाहिँ जनतामा त्यो प्रकारको स्थिति छैन। तैपनि के भने हामी प्युठानमा मसाल राष्ट्रिय जनमोर्चाको अब हामीलाई सत्ताधारी माने पनि हामीले राम्रै ढङ्गले काम गरेर अगाडि बढाएको छौँ।
पछिल्लो पटक तपाईँहरूको अब दुर्गा पौडेल त्यहाँबाट हार्नुभयो, सूर्य थापा जित्नुभयो, उहाँले के कस्ता गतिविधि गर्नुभएको छ, उहाँको काम कारबाही कस्तो देख्नु भएको छ प्युठानमा?
हजुर, उहाँको कामगार, अब उहाँको कामगार भएको कुराकानी गर्ने भने अस्ति हाम्रो इजरायलको विरुद्ध हस्ताक्षर अभियान थियो। भित्रीकोट महोत्सवमा मलाई पनि पूर्व सभापति भनेर बोलाएको थियो। त्यसै दिन हामीले सुरुवात गर्नुपर्ने यहाँ अब बुटोलमा बसेर तय गरेका थियौँ। म बोल्दैन भन्दा पनि अगाडिको बेन्चमा मात्रै बोल, छोटो गरायो भन्दा भन्दै पनि त्यहाँ त एमालेको हैकम थियो, सूर्य थापा गएको नाम काटन र म गएर बोलेँ। अरू धेरै कुराकानी गरे भने प्युठाना महोत्सव लगाइन्छ हरेक वर्ष, जनताबाट पैसा असुलिन्छ। एउटा कुरा त यो पैसाहरू सबै इन्डियातिर जान्छ, यो पिङदेखि लिएर हरेक प्रकारका उसमा हामीसँग त्यस्तो उत्पादित वस्तुहरू त्यति धेरै छैनन्। तैपनि जुन उद्देश्यका साथ हामीले महोत्सव लगाउँछौँ यसमा पारदर्शिता छैन। कैयौँ पटक महोत्सवमा खर्च सकेर पनि उल्टो ऋण लायो भन्ने पनि उद्योग मानिससँग थिए। एकचोटि हाम्रो ग्यामरामजीले लगाएको ऊबाट 28 लाख बचाएर शहीद पार्क बनाउनु भयो। अरू त्यस्ता उदाहरण छैनन्। यो भित्रीकोटले पनि जुन उद्देश्य राखेको छ यो पारदर्शी ढङ्गले हुनु पर्यो। यहाँ भएका साथीहरू सबै सक्रियतापूर्वक लाग्न पर्यो भन्ने कुरो म बोलेँ। अनि भित्रीकोटको जुन हाम्रो 2200 2400 राज्यमा एउटा प्रसिद्ध चाहिँ राजाको ऊ भएको दरबार भएको हाम्रो प्रतिनिधि सभाका सांसद, प्रदेशका सांसदहरू, मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा चाहिँ योजना बनाएर त्यसलाई चाहिँ त्यसको विकास गर्ने, उत्खनन गर्ने सबै चिजहरू गर्नको निमित्त पहल गर्नुहोला भन्ने 4 मिनट बोलेर म गएँ। म जान लागेपछि ल सूर्यजी म जान लागेँ भन्दा अरे के छ त्यस्तो जरुरी भनेर फेरि माओवादी पनि उठे, समाजवादी पनि, हामी अब 5 दलको 6 दलको त्यो थियो गर, क्रान्तिकारी एकीकृत पनि थियो, हामी सबै उठेर गयौँ। त्यसले के बुझेछ भने मलाई भन्नु नभन्नु भनेछ। आज भाषणमा पारदर्शीका कुरा गर्ने हो, हिसाब किताबको कुराकानी गर्ने हो। यस्ता अबुझ मान्छे कहाँ के कुरा उठाउने ढङ्गै छैन। ढङ्ग त बरु उसको भएन। त्यस कारणले के भने ऊ खुराफाती हो, साँच्चै भन्नुहुन्छ भने दोस्रो ओली हो भन्दा पनि हुन्छ। अझ मैले उसलाई अगाडि जितिसकेपछि जिल्लाको विकास निर्माणमा कमसेकम सल्लाह सुझाव हामीसँग पनि त्यो प्रकारको अनुभव छ। जिल्लाको साँच्चै भन्यो भने त मसाल जुन प्युठान अहिले प्युठान छ, हामीले हरेक विकास खानेपानी, विद्यालयदेखि लिएर स्वास्थ्य चौकी लिएर अस्पतालदेखि लिएर अनि यो मोबाइल फोनका टावरहरूदेखि लिएर हरेक प्रकारका कामहरूमा गुरु योजना बनाएको हामीले हो। 5वटा आइएनजिओ लगाएर कमसेकम साना साना उद्योग, अहिले प्युठानको मरनठानामा एउटा हर्बल साबुन बन्छ, त्यो नेपालीहरू प्रयोग गरेर सबै जापान जान्छ। लघु उद्यम विकास कार्यक्रमले तिनलाई सिकाएको हुनाले खलङ्गामा यो कपडा धुने डल्लो साबुन यहाँ तपाईँले भोटाटीतिर जानुभयो भने त्यस्तो देखिने त्यो साबुन तै बन्थ्यो। त्यो किन्नै किन्दैन त्यो, नकिनेपछि क्या र उद्योग चलाउने यार। टिमुरहरू छन्, विभिन्न प्रकारका जडीबुटी छन्, त्यसलाई चाहिँ उ गर्ने दालचिनीका पातहरू छन्, त्यसलाई रिफाइन गरेर तेल निकाल्ने कुराहरू कुरा गर्यो, तर त्यो व्यवहारमा त्यस्तो प्रकारको जाने गर्दैन। त्यसो भएर अहिले उनको गतिविधि गाउँ जाने कुरामा अगाडि आफूले दुर्गा गाउँमा गइन् भनेर आलोचना गरे हुनाले ऊ गाउँ गाउँ गएछ। अब उसको ऊ त दुई पटक त सांसद त बोल्यो त, भालुवाङ प्युठान मोटर बाटोको उसकै चाहिँ भौतिक मन्त्री थियो, उसलाई टेरेन, जम्मा 60 लाख पठाइदियो। अब त्यही सांसद सहयोग के अरे पूर्वाधार विकासबाट केही योजना लगेको होला। हामी लाँदाखेरि त सबै दललाई, सबै अध्यक्ष उपाध्यक्षलाई जिल्ला सभामा तपाईँहरूले दुई दुईवटा योजना ल्याउनुहोस्, उनीसँग मागिन्थ्यो, मागेर ती योजनामा पैसा दिइन्थ्यो, त्यहाँ काम भएका थिए। अब अहिले उसले के गरेछ थाहा छैन, जहाँ पनि त्यसको कुरा गर्ने खुराफाती गर्ने मात्रै गरेछ। अब यहाँ मन्त्री सन्त्री पनि अब एमाले भित्र त्यस्ता थुप्रै अरू मन्त्रीहरू छन्, त्यसको के गणना हुने भएर कता त्यही सहकारीको उ गर्ने त्यही आयोग बनाउँदाखेरि त्यसको अध्यक्ष बनाए टोपले, अरू कुनै त्यस्तो प्रकारका कामहरू उल्लेखनीय विकास बजेटहरू त्यस्तो हुने कुराहरू भएको छैन। त्यही भालुवाङ भीमगिटे सडक जुन डबल लेनको बनाउने भनेर यो मोदी नेपालमा आएको बेला 1 अरब डलर चाहिँ सफ्ट ऋण सहयोग सफ्ट थोरै कम्तीमा ब्याजमा दिने भनेको, त्यही पनि त्यो भारतको ठेकेदार जुन हो त्यो कालो सूचीमा परेको हुनाले त्यो बाटो चाहिँ अगाडि बढ्न सकेका छैन। र जुन मदन मणि मार्ग पनि अहिले पुर्कोट दहबाट मछीसम्म आउने भनेर टेन्डर गरेको छ, ठेकदारहरूले भुक्तानी पाएका छैनन्, कामहरू त्यस्तो प्रकारको हुने। जिल्लामा सरसल्लाह गरेर कमसेकम हामी पहिले डेलिगेसन आउने चलन थियो सबै पार्टीका, तर अहिले त्यो कुरा चाहिँ सूर्य थापा भएपछि त्यो सबै समाप्त भयो। उसले त के भने यस्तै बस्या बेलामा पनि त्यहाँ सुन्नुलाई मन्त्रीलाई फोन गर्यो, फलाना योजना दिनु पर्यो है भन्ने त्यस्तो प्रकार, तर यथार्थ रूपमा कुनै चाहिँ आएको छैन।
अब अलिकति राजनीतिक कुरा गरौँ।
हजुर।
अब केन्द्रमा अब दुईटा ठुला दलहरू मिलेका छन्। अब त्यसमध्ये काङ्ग्रेससँग तपाईँहरूले प्रतिगमनको मुद्दामा सहकार्य गर्नुभयो, तर अहिले त्यो मुद्दा छोडेर उनीहरू सरकारमा चलाइरहेका छन्।
हजुर हजुर।
यो घटनालाई तपाईँले कसरी लिनु भएको छ? राष्ट्रिय जनमोर्चा कसरी ल्याएको छ?
होइन, यो त अब काङ्ग्रेस र एमाले माओवादी भनेको विदेशी साम्राज्यवादीबाट सञ्चालित मान्छे हो। उनले देश र जनताप्रति कुनै सरोकार छैन। देश र जनताप्रति सरोकार भएको भए यसरी चाहिँ यस्तो गरिब मुलुकमा विदेशी दात्री संस्थाहरूले अथवा विकास के अरे एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, आइएमएफबाट ल्याएको ऋण ठिक ढङ्गले सदुपयोग हुन्थ्यो। योजनाका किताबमा छन् गौरवको योजना भन्ने, तर ती योजनाहरू पनि के भने ठिक ढङ्गले सञ्चालित गर्ने कामहरू पनि भइरहेका छैन। र अहिले जनता हरेक प्रकारका मारमा परेका छन्। यो खास गरेर के भने अमेरिकाको अथवा बेलायतको, त्यो त शङ्कर पोखरेल महासचिव त बोलिहाल्यो, भारीभुरी दल चाहिँदैनन्, दुईटा ठुला पार्टी भएपछि सबै चिज गर्न सकिन्छ। ओली प्रधानमन्त्री भएको पनि 5-6 महिना भयो, जनताले डेलिभरी पाउने कुराहरू केही पाएका छैनन्, निराशा छ, महँगाई बढेको छ, त्यसको नियन्त्रण गर्ने सबै प्रकारका कुराहरू गर्ने कामहरू अगाडि बढे छैन। उनले मुख्यतः चाहिँ गर्न खोजेको के हो भने संविधानमा संशोधन गरेर हामीले देशलाई अगाडि बढाउँछौँ भनेर उति बेला त्यो दुई दल मिलेको 7 7 बुँदे त्यो जुन सहमति हो त्यो बाहिर पेपरमा पनि आएको छैन। के के कुरामा सहमति गरे, अब कस्तो प्रकारका योजनाहरू अगाडि बढाउने, अब काङ्ग्रेसभित्र पनि त्यही प्रकारको लडाको छ, एमाले भित्र पनि त्यही प्रकारको लडाको छ। त्यसले गर्दाखेरि अब यो त के हो त भन्दाखेरिमा मुख्यतया चाहिँ अमेरिकाले अब एमसिसी यहाँ पास गरेको र तिब्बतमा दलाई लामालाई चाहिँ स्थापित गर्नको निमित्त हरेक यहीँ काठमाडौँ भेलीका यो बौद्ध गुम्बाहरूभित्र अमेरिकाले पुरै ट्रेनिङहरू दिनेदेखि लिएर हरेक प्रकारका गतिविधि अगाडि लगेको छ। तिब्बतमा आक्रमण गर्नको लागि चाहिँ वास्तवमा नेपालको यति लामो तिब्बत अन्य बाटाहरू छैनन्। नेपालबाटै यहाँ उत्तरी सीमामा रहेका हाम्रा जातिहरू भोटे लामाहरू तिनीहरूको अनुहार पनि मिल्ने, सबै चिज पनि उता गएपछि त्यहाँ चिन्न पनि गाह्रो हुने। त्यसो हुनाले उसले यहाँ अखडा बनाएर चीनसँग प्रतिस्पर्धा गर्नको निमित्त, चीनलाई घेर्नको निमित्त, चीनको प्रभावलाई दक्षिणतिर नजाओस् भन्नका लागि अब उनीहरूले यो अहिले दुई दलको सरकार बनाएका हुन्। अब यो एमालेलाई जुन कम्युनिस्ट भन्ने गरिन्छ, एमाले काङ्ग्रेस माओवादीको त अब माओवादी र एमाले त कुनै कम्युनिस्टै होइनन्, कम्युनिस्टको नीतिहरू परित्याग गरेका छन्। कोही भारतबाट परिचालित छन्, कोही चाहिँ युरोपियन युनियन, कोही अमेरिकाले भएको हुनाले अहिलेको यो जुन अहिलेसम्म यो खाकाको बारेमा छलफल गर्ने कुराहरू पनि भएन। अनि तपाईँले सुस्स सोध्नुभएको थियो, मैले त्यो कुरामा उल्लेख गर्न पाइनँ। अहिले जुन गत साल शिक्षकहरूले आन्दोलन गरे, 18 थरीका शिक्षकहरू विद्यालयमा चाहिँ अब त्यो भौतिक पूर्वाधार नभएर भूकम्प गएको एक वर्ष भइसक्यो, अहिले पनि केटाकेटीहरू यो हिउँ परेको बेलामा जाजरकोट, अब दैलेख, पश्चिमपट्टिका बझाङ यी क्षेत्रहरूमा अहिले पनि त्यहाँ घरहरू बनेका छन्, जनताले पैसा पनि पाएका छैनन् र उनी त्रिपाल मुनि बाध्य छन्। बाँड्दाखेरि के गर्यो त भने जनार्दन आफै गएर जहाँ जहाँ माओवादी छन् त्यहाँ त्यहाँ लगेर ट्रक लगेर ट्रक फर्काएको कुराहरू पनि सञ्चार माध्यमहरूमा पनि आयो। त्यस कारणले अहिले जुन यो 2028 सालमा नयाँ शिक्षा लागू गर्ने बेलामा यो चाहिँ शिक्षा ऐन आएको हो। समयअनुसार यसलाई परिमार्जन गर्नुपर्ने र व्यवस्थापन समितिको भूमिका के, शिक्षकको के, स्थानीय सरकारको, गाउँपालिकाको, नगरपालिकाको उनीहरूको भूमिका के, यी सबै बारेमा चाहिँ यकिन हुन जरुरी छ। 28 सालमा बनेको तिनै सिलेबस, तिनै करिकुलमको आधारमा पठन पाठन भइरहेछ, जो एउटा दक्ष जनशक्ति निर्माण गर्नुको सट्टा किताबी ज्ञानहरू मात्रै दिएर जुन बेरोजगार सिर्जना गर्ने जुन शिक्षा ऐन छ, चाहे टियुको कुरा गर्नुहोस्, चाहे तल्लो स्तरको विद्यालयको कुरा गर्नुहोस्। त्यसैले यो अहिले सदनमा आन्दोलन गरिसकेपछि हामीले त्यसलाई चाहिँ गर्छौँ भन्ने कुरा त सरकारले त कबुल गर्यो, हस्ताक्षर पनि गर्यो, तर त्यो विधेयक अड्किया छ। 140 जना सांसदहरूले त्यहाँ चाहिँ फरक मत भनौँ कि अथवा त्यसलाई चाहिँ कुराहरू राखेका छन्। अब त्यो समितिले अस्ति मैले न्युज सुनेको, समितिकै कोरम पुग्दैन अरे। अब समितिकै कोरम नपुगिसकेपछि समितिमा व्यापक छलफल भएर 140 जनालाई बोलाएर तिनका उपयुक्त कुराहरू के हुन् त्यसबाट मन्थन गरेर बल्ल चाहिँ विधेयक चाहिँ सदनमा लानुपर्ने। जब समितिकै बैठक बस्दैन भने अहिले पनि यो शिक्षा चाहिँ ऐन चाहिँ बन्ने सम्भावना दिन प्रतिदिन कमजोर भएर गएको छ। यसमा शिक्षकहरू पनि प्रताडित भएका छन्, विद्यालयको हकमा पनि त्यो प्रकारका विभिन्न व्यवधान, यो त उही पञ्चायती शैली भयो, हामीले यत्रो तलब दिए हौँ, यति पर्सेन्ट चाहिँ गरे हौँ भन्ने, तर विद्यार्थी पठन पाठन गर्न भौतिक पूर्वाधार चाहिन्छ, त्यसका पठन पाठ्य सामग्री राम्रो चाहिन्छ, त्यो बारेमा ठिक ढङ्गले नल्याए हुनाले अब मलाई लाग्छ अहिलेको हिउँदे अधिवेशनमा पनि 2028 सालमा बनेको शिक्षा ऐनलाई परिमार्जन गरेर समयानुकूल एउटा चाहिँ पाठ्यक्रम पढाउनेदेखि लिएर हरेक प्रकारका कुराहरूमा सरकारको यहाँ ध्यान गएको छैन। जो आजकै रमाइलो हेर्नुहोस्, किर्तिपुरको जग्गामा एनपिएल खेलाउँछ, तैबाट पास गरेका ब्याचलर भएका मान्छेहरूलाई कहाँ ल्याएर खेरेको छ भने दशरथ रङ्गशालामा। आज बस पनि चलेनन्, म 1 घन्टा कुरेर म त 12 बजे नै यहाँ आइपुग्थेँ।
एउटा बसलाई आउनु दिन्न, पुलिसले लाठी लाएर राखेको छ। हेर्नु, कता कताबाट एउटा बस आएर म त्यता जाने होइन भनेर घसर घुसुर गरेर छोडिदियो र आइयो। अब अहिले दशरथ रङ्गशालामा त कन्भोकेसन कार्यक्रम चलेको छ। त्यत्रो जग्गा छ टियुको, 42-43 सय रोपनी जग्गा छ भन्छन्। ठिक छ, रङ्गशाला बनायो एउटा पाटोको कुरा हो, तै उपयुक्त ठाउँमा तै गर्न सकिन्थ्यो नि। आफ्ना मान्छे भर्ना गर्न नपाएर डिन हरेक किसिमका कुराहरू राख्न नपाएर टियु लथालिङ्ग छ, पढाइ लथालिङ्ग छ। अब पहिले त केयु काठमाडौँ युनिभर्सिटी भन्थे, जहाँ चाहिँमा नबसेका मान्छेहरूलाई अहिले यहाँ बोलाएको अरे त्यो दीक्षान्त समारोहमा जहाँ चाहिँ दिएको छैन, पासै गरेको छैन, लिस्ट बनाउँदै 7 जना त्यस्ता भनेर बाहिर पेपरमा त्यस्ता खालका कुराहरू छन्। त्यस कारणले के भने हरेक क्षेत्रमा लथालिङ्ग छ। कमसेकम देशलाई एउटा ठिक ढङ्गले कमसेकम 30-3500 जन युवाहरू विदेश जान जुन लर्को छ त्यसलाई कम गर्नको निमित्त त सरकारले त तत्काल एउटा ठोस योजना बनाएर अगाडि जाने हो भने हाम्रो जस्तो कुनै जमानामा चाहिँ हामीले दक्षिण कोरियालाई चामल पठाउने, भारतलाई चामल पठाउने, बेलायतलाई चामल पठाउने सङ्कटको बेलामा त्यस्तो देश अब अहिले जग्गा जमिन बाँझो छन्, सबै प्लटिङ छन्, एकान्त त्यो खम्बा गाड्या छन्। अब त्यो किन्ने मान्छे कहिले आउने हो? अहिले त अब आर्थिक मन्दीले गर्दाखेरि तराईका जमिनहरू कुनै ठाउँमा खेतीपाती गरे छैन। अब कसले गर्ने? अब गाउँघरमा बुढाबुढी छन्, मान्छे मऱ्यो भने पल्ला गाउँबाट हाकाललाई बोलाएर कहीँ युवा भेटिहाल्यो। गाउँमा बस्ने भनेको त शिक्षक कर्मचारी यिनी मात्रै छन्। त्यसले गर्दाखेरि के भने यस्ता खालका कुराहरूमा चाहिँ अलिकति सजग भएर दुईटा ठुला दल भए ल ठिक छ, साना दलले चाहिँ जुन प्रकारको अवस्था ल्याएको थिए त्यसलाई चाहिँ कम गर्नको निमित्त त तत्काल ठोस योजना बनाएर अगाडि जानुपर्ने कुराहरू हुन्थ्यो। तर अहिले जनता पुरा निराश छन्, आर्थिक मन्दी भएको छ, देश एउटा असफलताको एउटा आर्थिक असफलतामा जाने सम्भावना छ। त्यसलाई रोक्नलाई यति ठुला दल दुई तिहाईको सरकार भएकाले त पहिले गर्नै पर्ने चिजहरू के के हुन् भन्ने कुरा भन्दा पनि कुन योजनाबाट भ्रष्टाचार गर्ने, आफ्ना मान्छेलाई कहाँ पठाउने, कहाँ राजदूत बनाउने, कहाँ डिन बनाउने, यो धन्दामा दुईटा दल लागेपछि अब काङ्ग्रेसभित्र पनि 3-4वटा ग्रुप छन्, एमालेभित्र पनि अब 3-4वटा ग्रुप हुने सम्भावना छ। अब त्यस्तो भइसकेपछि त त्यसलाई अगाडि बढ्ने कुरा चाहिँ आउने कुरा भएन। त्यही भएर अहिलेको यो जुन संविधान संशोधनको कुरा छ, एक थरीले भन्छ निर्वाचित कार्यकारी राष्ट्रपति, एक थरीले भन्छ निर्वाचित मतलब यो जुन वेस्टमिनिस्टर प्रणाली नै ठिक हो भनेर काङ्ग्रेसले भन्छ। अब त्यही कुरामा कुरो मिलिरहेको छैन। त्यसले गर्दाखेरि के भने वास्तवमा यो संविधानमा भएका कमी कमजोरीलाई सच्याउनको निमित्त संविधान संशोधन गर्न जरुरी छ। संविधान एकपटक बनाएर त्यसलाई क्रमशः त्यसलाई अगाडि बढाउनुको निमित्त, तर चाहिँ यहाँ खास कुरामा भन्दा पनि अन्य प्रकारका कुराहरू देखाएर संविधान संशोधनको कुरा देखाएर दुई दलले क्याप्चर गरेर अरू बाँकी साना दलहरूलाई मेसेकार गरेर बेलायत र अमेरिका जस्तै बनाउने चाहना चाहिँ अब त्यो काङ्ग्रेसको पनि छ, एमालेको पनि छ।
अब यो संविधान संशोधनकै सन्दर्भमा राष्ट्रिय जनमोर्चाले सङ्घीयताको खारेजी कुरा पनि उठाएको छ, त्यस विषयमा तपाईँहरूले आन्दोलन पनि गर्दै हुनुहुन्छ यो चैतमा।
हजुर।
अब यो सङ्घीयताको विषयमा सङ्घीयताको विरोध गर्नु भनेको फेरि प्रकारान्तरले एकात्मक प्रणालीमा फर्किनु हो भन्ने खालको आलोचना छ।
हजुर।
तपाईँहरूले सङ्घीयताको विरोध खास किन गर्नु परेको?
होइन, वास्तवमा सङ्घीयता हाम्रो पार्टीले सिद्धान्त त सङ्घीयता ठिक छ, तर हाम्रो विरोध कहाँ हो त भन्दाखेरिमा हाम्रो जस्तो सानो मुलुक जहाँ चाहिँ अब यो जनताको चेतना स्तर एकदम कमजोर छ, आर्थिक स्थिति एकदम कमजोर छ, त्यस्तो मुलुकमा संहिता जुन ल्याउने कुराहरू भयो, न 62-63 को आन्दोलनमा यो नारा थियो, न कुनै दलले आफ्नो कुराहरू ल्याएका थिए। पछि गएर मधेसवादीले इन्डियाको प्रेसरमा संहिताको कुराहरू ल्याए पनि वास्तवमा संविधान सभाको निर्वाचनको मिति तोकिया छ। यस्तो अहम मुद्दामा त संविधान सभामा छलफल गरेर ल्याउनु पर्थ्यो। अन्तरिम संविधानमै चोर ढोकाबाट युरोपियन युनियन, अमेरिका र खास गरेर भारतको दबावमा यो सङ्घीयता छिराइएको हो। यसैले हाम्रो जस्तो मुलुकमा यो सङ्घीयता थेग्ने आर्थिक अवस्था पनि छैन। जनताले आफ्नै हक अधिकारको बारेमा थाहा नपाउने जनताले, जनताको चेतना स्तर त्यो प्रकारको तल भएको कारणले यो जुन जबरजस्ती चोर ढोकाबाट सङ्घीयता ल्याइयो, यसले देशलाई टुक्राउँछ। अब यहाँ जातीय मुद्दा चाहिँ पहिलो संविधान सभामा जोडतोडले उठेको थियो, त्यसको माओवादीले त्यसको नेतृत्व गरेका थियो। तर दोस्रो संविधान सभामा जातीय प्रकारको संरचना बनाउने कुरालाई उनलाई हराइदिए र अहिले एउटा मधेस प्रदेश मात्रै भारतको इसारामा, वास्तवमा चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाले पनि यदि प्रदेश बनाउने हो भने उत्तर दक्षिण हुनुपर्छ भन्ने कुरा राखेका थियो। तर यिनीहरू भारत कहाँ सफल भयो त भनेर 8वटा जिल्ला, हुन त उसले त पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली तराईभरिलाई छुट्टै बनाएर भारतमा गाभ्ने षड्यन्त्रको लागि यो ल्याएको हो। तर पनि अन्त सफल नभए पनि त्यो मधेस प्रदेशमा अहिले पनि त्यो समस्या सिर्जना भएको छ। र खास गरेर हामीले जुन सङ्घीयताको सिद्धान्त त ठिक हुँदाहुँदै पनि हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो गरिब मुलुकमा, हाम्रो जस्तो आर्थिक स्रोत कमजोर भएको मुलुकमा सङ्घीयतालाई हामीले थेग्न सक्दैनौँ। यसको सट्टा हामीले एकात्मक राज्य प्रणाली, विकेन्द्रीकरणमा आधारित स्थानीय निकायहरूलाई केन्द्र र स्थानीय तहमा त्यो प्रकारको स्थानीय तहलाई जुन संविधानमा राख्ने कुराहरू छ, मौलिक अधिकारमा राख्ने कुरा छ, अहिले तपाईँले देखिरहनु भएको छ केन्द्रका मान्छेले प्रदेशमा कानुन बनाएर लैजानु पर्ने 8-8 10-10 वर्ष भइसक्यो, झन् जिल्लाको कुरा त परै गइहाल्यो। त्यस्तो प्रकारको स्थितिमा हामीले सङ्घीयता चाहिँ खारेज हुनुपर्छ। अहिले फेरि फेरि जातीय मुद्दा उठ्या, हामी दुई ठाउँबाट उठे। फेरि पूर्वमा आफै हिजो प्रदेश बनाउँदाखेरि कोशी प्रदेश नदीका नामबाट गराउने कुराकानी गरेको सबै दलले पास गरेर गराए। अहिले गएर त्यहाँका किराँत लिम्बूहरूले हाम्रो छुट्टै हुनुपर्छ भन्ने प्रचण्ड गएर त्यो भोट ब्याङ्कलाई खडा गर्नलाई हो किराँतै हुनुपर्छ भन्ने यस्तो डुवेल नीति अपनाएर अगाडि गएछन्। सुदूरपश्चिममा पनि के भने रेशम चौधरी लगायत थारूका मुद्दाहरू उठाएर कैलाली, बर्दिया, कञ्चनपुर दुई ठाउँबाट जातीय मुद्दाहरू चाहिँ जातिलाई उकास्ने त्यो प्रकारको षड्यन्त्र साम्राज्यवादीहरूले गरिरहेका छन्। त्यसो भएर भोलि कुनै बेला हिजो त माओवादीले त काठमाडौँभरि नेवारको, सिन्धुपाल्चोक यतातिर चाहिँ तामाङको, रोल्पा प्युठान यताउता मगरको, बागलुङ पनि त्यस्तो गरेर जुन बाँडफाँड गर्ने कुराहरू गर्थे, तराईमा थारूको, त्यही प्रकारको स्थिति फेरि सिर्जना गर्नको निमित्त, किनभने अमेरिकाले नेपालमा अस्थिरता, भारतले नेपालमा अस्थिरता निम्ताउन चाहन्छन्। त्यही अस्थिर भएको बेलामा चीनसँग प्रतिरोध गर्नको निमित्त चीनले आर्थिक रूपमा 2-4 वर्षमा उसलाई उछुनेर ऊ पहिलोमा जान खोजिरहेछ, हात हतियारदेखि लिएर सैनिक क्षेत्रमा पनि ऊ अगाडि जान खोजिरहेछ। त्यसलाई रोक्नको लागि अब अमेरिकाले जुन एमसिसी ल्यायो, अब यी सबै चिजहरू ल्याएर चाहिँ देशभित्रका यहाँ बौद्धहरू, तिब्बती शरणार्थीहरूलाई तालिम दिनेदेखि लिएर हरेक प्रकार भारतले त अगाडिदेखि नै विभिन्न प्रकारका षड्यन्त्र गर्दै आएको छ। त्यसो भएर चाहिँ हामीले यसलाई रोक्नको निमित्त हामीले प्रदेश बनाएका छौँ। तर प्रदेश के हो त भन्दैन, प्रशासनिक इकाइ मात्रै हुनुपर्छ। किनभने केन्द्रमा एकात्मक, अब फेरि यहाँ राप्रपाहरूले राजावादीले पनि सङ्घीयताको विरोध गर्छन्। हामीले त्यही भएर हिजो राजाले सञ्चालन गरेको त्यो केन्द्रीकृत एकात्मक राज्य प्रणाली थियो, सम्पूर्ण अधिकार केन्द्रमा थियो। हाम्रो भनाइ त के हो भने केन्द्र र स्थानीय तहलाई अझ मजबुत बनाएर कम्तीमा पनि त्यहाँका जनताहरूले आफ्नो ठाउँको विकास गर्नको निमित्त त्यो ढङ्गले अगाडि लैजाउन् भन्ने हुनाले विकेन्द्रीकरणमा आधारित, स्वायत्त शासनमा आधारित एकात्मक राज्य प्रणालीको हामीले माग गरेका हौँ। र हामीले अहिले सङ्घीयतामा गइसकेपछि जम्मा कर मात्र लाउने कुराहरू भएको छ।
आज 800 भन्दा बढी सांसदहरू छन्। 8वटा प्रदेश, 7वटा प्रदेश र केन्द्र गरेर लगभग 150-200 मन्त्री मात्रै छन्। त्यसले वास्तवमा अहिले प्रदेशले केन्द्रले नियम बनाएको छ, 1 करोडभन्दा तल उपभोक्ता समितिलाई दिएर विकास निर्माण काम गर्ने, खानेपानी होला, सडक होला, विद्यालय होला। प्रदेशले के बनायो भन्नुहुन्छ भने 5 लाखभन्दा माथिकोलाई टेन्डर गर्ने भने नयाँ पास गरेर अतिरोडा म चाहन्। त्यसो गर्नुको मतलब त के हो भने ठेक्कापट्टा गरेपछि त त्यहाँबाट कमिसन आउँछ, भ्रष्टाचार गर्न पाइन्छ, उपभोक्ताले दिएपछि त उनीसँग माग्न सकिन्न। यस्तो प्रकारको प्रवृत्ति यहाँ चाहिँ देखा परेर गएको छ। यसैले हामीले प्रदेशमा प्रशासनिक योजनाहरू सञ्चालन गर्नका लागि विज्ञ कर्मचारीहरूको टिम हुन जरुरी छ। तर प्रदेशमा मन्त्री, अब मुख्यमन्त्री, सांसद बनाउने कुरा यो गलत छ। यसैमा धेरै पैसा खर्च भएको छ। सङ्घीयता धान्नको निमित्त अहिले एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कबाट पैसा ल्याएर ऋण सापटी लिन थालिसक्यो। किनभने 26 अरब कर्मचारीको तलबदेखि लिएर सबै प्रशासनिक काम गर्न लाग्छ। हाम्रो राजस्व उठ्छ कति भने 23 अरब, 3 अरब त हामी लसमा छौँ। अब विदेशबाट ऋण ल्याएर सङ्घीयता पाल्नको निमित्त यो राख्नुको सट्टा त यसलाई छिटोभन्दा छिटो यदि सङ्घीयतालाई हामीले खारेज गऱ्यौँ भने देश अगाडि जान सक्छ, नत्र भने साम्राज्यवादीहरूका षड्यन्त्र, युरोपियन युनियनको षड्यन्त्र र उनीहरूका पहरेदार, उनीका नोकरहरूले यहाँ शासन सत्तामा बसिरहँदाखेरि यो सङ्घीयताले के भने देश टुक्राउनेदेखि लिएर आर्थिक मन्दी ल्याउनेदेखि लिएर हरेक प्रकारको समस्या सिर्जना गर्न सक्छ। त्यसैले अहिले हिजो सङ्घीयता ल्याउने दलहरूले हामीलाई राजावादी पनि भने। राजावादीहरूको सङ्घीयता विरोध गर्न उनले केन्द्रीकृत एकात्मक राज्य सबै राजाको मातहतबाट सञ्चालन गर्ने कुरा हो। उनले स्थानीय स्वायत्तताको कुरा गर्दैनन्, विकेन्द्रीकरणको कुरा गर्दैनन्। हामी राप्रपा राजावादी र हाम्रो यो सङ्घीयता विरोध गर्नुको तात्विक अन्तर यसरी छ। जनताले त्यो ढङ्गले बुझ्न जरुरी छ। अहिले सबै दलका माथि शीर्ष नेताहरूले अनौपचारिक कुरा गर्दाखेरि सङ्घीयतामा गएर देश बर्बाद भयो भन्ने कुरा जनताले महसुस गरेका छन्। जनताले कर मात्रै तिर्ने, तर त्यसको सट्टा उनीहरूले प्राप्ति गर्ने विद्यालयको, अस्पतालको, हरेक ठाउँको विकास निर्माणको कुराहरूमा विकास नजाने। त्यसले गर्दाखेरि त्यो खर्चले गर्दाखेरि के भने देशका जुन यो गौरवका योजनाहरू छिटो समयमै पुरा हुन नसक्ने, अन्य प्रकारका योजनाहरू समयमै जिल्लामा जान नसक्ने, सम्पूर्ण खर्च चाहिँ यही प्रदेश धान्न, केन्द्र धान्न मात्रै छ। र अर्को कुरा, सङ्घीयतामा जाने मान्छेहरूले पनि खै केन्द्रले अहिले प्रदेशलाई अहिलेसम्म कानुन बनिदिएको छैन। प्रदेशले फेरि के भने जिल्लाको स्थानीय तहहरूलाई कानुन बनिदिएको छैन। अहिले देश के भने असमञ्जसतामा अथवा भद्रगोलमा चाहिँ चलिरहेछ। यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो जनताको चाहना पनि भित्रभित्रै सङ्घीयता विरोधी, राजमहलले कहिले सङ्घीयता विरोधी आन्दोलन सञ्चालन गरे हुन्थ्यो भनेर जनताको माग पनि छ। त्यसो भएको हुनाले अहिले हामीले यही संविधान संशोधनको दौरानमै हामीले विधेयक त उता दर्ता त धेरै पहिले गरे हम सदनमा, र यही संविधान संशोधन हुँदाखेरि यो संहितालाई खारेज गरेर एकात्मक राज्य प्रणाली, स्थानीय स्वायत्त शासन र विकेन्द्रीकरणमा आधारित स्थानीय तहलाई अझ मजबुत बनाउने, बढी बजेट पठाउने, त्यो ढङ्गले अगाडि गयौँ भने देश बच्न सक्छ र साम्राज्यवादीहरूको चलखेललाई पनि हामी बन्द गर्न सक्छौँ। देश टुक्रिनेबाट जोगिन्छ। देश एउटा चाहिँ युद्धभूमि अमेरिका लगायत भारतका साम्राज्यवादीहरूले जुन प्रकारको योजना बनाएका छन् त्यसलाई पनि समाप्त पार्न सकिन्छ। त्यो उद्देश्यले हामीले अब फेरि चैतको 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेर जनतालाई झकझकाउने, अन्य जुन संहिता विरोधी शक्तिहरू पार्टीको आवरणमा एकातिर भए पनि उनीहरूलाई पनि के भने संहिता पटक्कै मन परेको छैन। यसले देश बर्बाद भएको कुरा महसुस चारैतिर भएको छ। अब उनीहरूले भन्न सक्दैनन्। विदेशी दलालहरूका लागि, साम्राज्यवादीहरूका लागि एउटा लम्पसार बनेर उनीहरूको योजना अनुसारको काम गर्न पर्ने भएको हुनाले उनीहरूले विरोध नगरेका हुन्। मलाई लाग्छ भोलि हामीले काठमाडौँ केन्द्रित जुन एक हप्ते कार्यक्रम राखेका छौँ, त्यसले सङ्घीयतालाई खारेज गर्नको लागि ठुलो एउटा जनसमुदाय उठेर त्यसको विरुद्धमा यसलाई खारेज गर्नको निमित्त उठ्नेछन् र साथ दिनेछन्। सबै बुद्धिजीवी प्रबुद्ध वर्गहरूले पनि हामीलाई साथ दिनेछन् र हाम्रो संहिता विरोधी अभियानमा एकाकार भएर यसलाई खारेज गर्न लामबद्ध हुनेछन् भन्ने विश्वासका साथ हामीले यो एक हप्ते कार्यक्रम गरेका छौँ। जिल्ला जिल्लामा हाम्रो पालिका पालिकामा वडा वडामा हाम्रो तयारी चलिरहेको छ। त्यसलाई सञ्चालन गर्नको लागि पनि धेरै रकमको खाँचो पर्ने भएको हुनाले त्यसको तयारी हामीले सुरुवात गरेका छौँ। अहिले एकान्त दिने प्रशिक्षण जिल्ला जिल्लामा पार्टी लेभलबाट हुँदैछ। अब जनमोर्चाले वडा वडा टोल टोलसम्म पनि जाने, सदस्यता अभियानलाई नवीनीकरण गर्ने, नयाँ सदस्य बनाउने र सङ्गठनलाई एउटा मजबुत बनाएर अर्को उद्देश्य के पनि हो भने सन् 84 मा त चुनाव हुन्छ। अहिलेको परिप्रेक्ष्यमा जुन प्रकारको गठबन्धनलाई सबभन्दा पहिले तोड्ने त को भयो भन्दाखेरि माओवादी। ऊ त प्रधानमन्त्री हुनलाई दौडेर एकातिर गयो, जबकि एमाले हामीसँग चुनावको बेलामा गठबन्धनमा थिएन। त्यसपछि काङ्ग्रेसले बदमासी गर्यो र मलाई लाग्छ यो 84 को चुनावमा काङ्ग्रेस एक्लै लड्ने, माओवादी एक्लै लड्ने, एमाले एक्लै लड्ने भएको हुनाले हामी पनि त्यो 84 को चुनावलाई हामी पनि एक्लै लडेर जनताका बिचमा हाम्रा नाराहरू, हाम्रा नीति कार्यक्रमहरू लैजान मद्दत पुग्नेछ र सङ्गठनको आधारलाई अगाडि बढाउन चाहिँ मद्दत पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ।
अब यो अन्तिममा अब यो जुन तपाईँले भ्रष्टाचारको कुरा पनि उठाउनुभयो, अब एक थरी मान्छेहरूले वकिलहरू समेत पनि के भनिरहेका छन् भने मानव अधिकारवादीहरूले पनि रविमाथि राजनीतिक पूर्वाग्रह भयो भन्ने खालको कुरा पनि छ।
हजुर,
यस्तो होला? तपाईँलाई के लाग्छ तपाईँहरूलाई?
अनि त्यो बिल्कुल होइन। तुलना गर्ने हो भने रविले भन्दा धेरै खाने, सहकारीलाई बर्बाद बनाउने काङ्ग्रेस, एमाले, माओवादी पनि छन्। त्यसो भन्नुको मतलब रविले सहकारीको पैसा हिनामिना गरेकै होइन, जनताको पैसा खाएकै होइन भन्ने कुरा चाहिँ होइन। किनभने उसले पनि जुन प्रकारका अहिले अब नयाँ नयाँ कुराहरू पनि देखिँदै आउँदै आएका छन्। श्रीमतीका खातामा अब कहाँ कुन ब्याङ्कमा 27 करोडको कुराहरू आएका छन्। उसले त कुनै जागिर गरे त होइन, कुनै व्यापार गरे त होइन, ठेक्कापट्टा गरे त होइन। त्यसले गर्दाखेरि होला अब हिजो साँच्चै भन्यो भने त यदि त्यति बेला काङ्ग्रेस, माओवादी र एमाले अरू कुनै पार्टीबाट रवि लामिछाने मतलब उठ्दाखेरि नै दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, त्यो त निर्वाचन आयोगले खारेज गर्नुपर्ने, तर त्यो त गरेन। र अहिले जुन रविको जुन अब उसले चेक काटेका कुरादेखि लिएर हरेक प्रकारका कुराहरूमा जुन नाइनास्ती गर्ने कुरा सबै जीवी राईमाथि फालेर अब आफू चोखो बन्ने जुन प्रयत्न चाहिँ गरेका छ। अब यो रासपा जुन मान्छे त भ्रष्टाचारका मुद्दा त लाग्छ नि त, हिजो चिरञ्जीवी वाग्लेलाई ला, खुम्बाहरू खड्कालाई ला है, थुप्रै मान्छेहरूलाई त्यो मुद्दा लाग्यो, तर काङ्ग्रेसले त जुलुस त निकालेन है। मानव अधिकार रातिमा ल्यायो दिउँसोमा ल्यायो भनेर मानव अधिकारका हननका कुरा पनि छन्। तर वास्तवमा यथार्थमा के भने अब काङ्ग्रेस, एमाले, माओवादीले जति भ्रष्टाचार अथवा जुन यो सहकारीको पैसा हिनामिना गर्ने मात्रामा कम छ, सरकारले अरू भ्रष्ट त्यस्ता खालका काङ्ग्रेस, माओवादीभित्र, एमाले भित्र भएका मान्छेहरूलाई पनि त्यही प्रकारको कारवाही गरेर जनताले मकै पोलेका मकै बेचेर, कहीँ केही गरेर ठेलामा पानीपुरी बेचेर छोराछोरीलाई बिहा गर्न पढाउन जम्मा गरेको पैसा यी डाँगाहरूले जुन प्रकारको खानेकुराहरू गरे, अब त्यो त जनताहरूले त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ। रवि लामिछानेले जुन म चोखो छु भन्ने कुरा जुन छ त्यो उनी पनि एक प्रकारका हुन त अदालतमा मुद्दा छ। अहिले ठ्याक्कै हामीले अब अदालतमा गएको कुरालाई त्यो पुष्टि नहुँदै बोल्ने कुरा त भएन। तैपनि के भने अहिले जुन प्रकारको कुराहरू हिजो सत्ता चलाउनलाई विदेशी अमेरिकन साम्राज्य सबभन्दा पहिले त रवि लामिछानेको रासोपा भनेको त यो त सिआइएले सञ्चालन गरेको भन्ने कुरा बाहिर ल्याउनु त हाम्रो पार्टी थियो नि। अहिले त अरू अरू पनि त्यो कुरामा पुगिरहेका छन्। सत्ता स्वार्थको निमित्त उसलाई चाहिँ सत्तामा ल्याइयो। त्यस्तो मान्छेलाई गृहमन्त्री जस्तो जिम्मेवारी, उसले गृहमन्त्री खोज्नुको पछाडि के थियो? दुईटा नागरिकतालाई क्लियर गर्ने थियो, दुईटा पासपोर्टको मुद्दा अझै पेन्डिङ छ, अन्य प्रकारका छ, ती सबै चिज मिलाउनलाई ऊ चाहिँ यो राष्ट्रिय परिचय पत्र गृहमन्त्री भएपछि कुनै पनि टेन्डर नगरिकन नेपालको कानुनलाई अवहेलना गरेर उसले फ्रान्सलाई राष्ट्रिय परिचय पत्र बनाउन त्यतै ठाडो चाहिँ मन्त्री भुइँबाट गरेर त्यस्तो बदमासी गर्यो। जब त कानुनलाई त मान्न पर्यो नि। रवि लामिछाने गृहमन्त्री हुनुको पछाडि त्यही खेलो गर्नलाई उनीहरू गएका हुन्। र उसले चाहिँ वास्तवमा जुन सहकारीको कुरा छ उसलाई पूर्वाग्रही गरियो भन्ने कुरा चाहिँ त्यो सही होइन। बरु रवि लामिछानेभन्दा अझ जघन्य अपराध गरेका काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि छन्, तिनलाई पनि सरकारले चाहिँ कारबाहीको घेरामा चाहिँ ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ र गरिब जनताहरूले जम्मा गरेको पैसा जुन ठगेका छन् त्यो पैसा असुल गरेर जनतालाई राहत गर्न दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, आफ्नो धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसलाई युगदर्शन मिडियालाई हजुर धन्यवाद दिनु व्यक्त गर्न चाहन्छु।
हस्, मेरा तर्फबाट पनि युगदर्शन साप्ताहिकले मलाई अहिलेको जुन समसामयिक परिस्थितिदेखि लिएर विगतका कुरादेखि लिएर जुन कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि मैले युगदर्शन टिमलाई, यो पत्रिकालाई धन्यवाद दिन चाहन्छु। र युगदर्शन पत्रिका विभिन्न परिस्थितिले हामी अलि सङ्कुचित भएका छौँ, तर हरेक कार्यकर्ता जनताको बिचमा यो पत्रिका जान जरुरी छ। यसले पनि के भने देशका थुप्रै जनताहरूलाई एउटा प्रशिक्षित गर्नेदेखि लिएर सरकारमा ठुला पार्टीहरूले अन्तर्राष्ट्रिय चलखलदेखि हरेक प्रकारका गतिविधिमा जति हामीले कार्यक्रम लगाएका छौँ त्यो कार्यक्रमलाई यसको अझ व्यापकता गराएर अझ बढीभन्दा बढी जनताको बिचमा लैजान यो युगदर्शन सफल होस्, त्यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।